सबैजनालाई गुड मर्निङ। सबै देश विदेश हुने साथीभाइ इष्टमित्र मेरो युट्युब फ्यामिलीहरूलाई सबैलाई नमस्कार ढोक दिया। ल आज चाहिँ म साथीहरू यही जिरेनियमकै कुरा गर्छु। यस्तो यस्तो भत्किया छ होइन, यो अस्ति हुरीले भातियो साथीहरू जम्मै है। यो फुलहरू यता यो ठुलोमा हाल्नु पर्यो, यो पिस लिली भएन है साथीहरू, हेर्नु न यस्तो भयो। म यसलाई रिपोर्टिङ गरिदिन्छु। अनि यो चाहिँ म ठुलो गमलामा हाल्ने विचार गरेको, कटिङ गरिदिन्छु। बिचरा धेरै फुल्यो, धेरै राम्रो भयो, अनि पानीले बिगार्दो छ क्या साथीहरू, हेर्नुहोस् त यी पानीले। अनि यसलाई अब ओतमा राख्नुपर्ने, अब ओत बनाउँछु म, टक्क ओतमा राखेर ठुल्ठुलो गमलामा हाल्नु पर्यो साथीहरू, हेर्नुहोस् है। अब मैले चाहिँ साथीहरू भाइहरू बहिनीहरू धेरै पछि भिडियो हालेँ, 15 दिनभन्दा पनि बढी भइसक्यो है। हप्तामा दुईचोटि हाल्नेमा एकचोटि धेरै पछि हाल्न थालेछ, एकचोटि हेर्नुहोस्। साह्रै मन मरेर गएर यो केही हुँदैन जस्तो लागेर हेर्नु, भ्युज पनि जाँदैन। अनि त्यहाँबाट फुलहरू पनि कति किन्नु साथीहरू, किन्दा किन्दा हैरान भइसक्यो, राख्ने ठाउँ पनि छैन साथीहरू। अब अलिअलि भिडियो त गर्नै पर्यो, मलाई माया त गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु। अब हजुरहरूको विचार। आज चाहिँ म साथीहरू यो पत्खेर क्या साथीहरू, पत्खेर खरानी सबै ठिक पारेको छु हेर्नुहोस् है। यो चाहिँ मुनि मुनि हालिदिन्छु म यी पत्खेरहरू। अनि साथीहरू मैले चाहिँ नजाने हो कि नमल धेर भयो साथीहरू, हुँदै हुँदैन। यसपालि चाहिँ जिरेनियमलाई यो नि हालिदिन्छु, यसलाई म मोलै मोल हालेर बनाइदिन्छु साथीहरू। माटो चाहिँ यति ठिक पारेको छु, यति छ। अब यो माटोलाई म हड्डी मल हालिदिनु पऱ्यो है साथीहरू, के गर्नु, अलिअलि त गर्नु पऱ्यो। हेर्नु होला साथीहरू, केही छैन मेरो भिडियोमा आज है। यसरी हालिदिन्छु, पन्जा पनि ल्याउनु बिर्सेछ, यस्तै हो मेरो त काम। ल पिना चाहिँ नहाल्ने, पिना चाहिँ झोल बनाएर हाल्नु पऱ्यो है साथीहरू। ल अनि यसलाई खन्याइ खुनाइ गर्नु पर्यो। ल फुटेर गमला भत्तै गयो भने पानी नि पर्यो, हुरी बतास पनि चल्यो। अहिले समय अलि ठिक छैन, चैतमा यस्तो हुनु नहुने कुरा हो। हेर्नुहोस् गमला समला सबै घोप्ट्याएर जम्मै यता ओतान पारिदिएछ अस्ति हुरीले, हेर्नुहोस्। अब यसलाई चाहिँ म फेदको कटिङ गरिदिन्छु ल है साथीहरू। अहिले समय पनि के हो के हो, खै खै के खै के भन्ने जस्तो भएको छ, मोलै मोल छ नि साथीहरू। ल मैले यसलाई चाहिँ जरा काटिदिएँ। अब यो सेतो है साथीहरू, यो सानो भयो क्या बिचरा है, यो सानो भयो, ठुलोमा हालिदिनु पऱ्यो। यो सेतो हो, हेर्नुहोस् है साथीहरू, यसलाई म खन्याउँछु। हेर्नुहोस् जिरेनियम पनि आज पिसलिलीको पनि उपचार गर्न लागेको है, औषधि उपचार डक्टर देखाउन लागेको। यस्तो छ, यसलाई पनि म कटिङ गरिदिन्छु है साथीहरू। बिचरा यो फुल त फुलेको थियो, यी हेर्नुहोस् धेरै फुल्यो के। अनि हुरीले अब यसलाई म अर्कोमा हालिदिन्छु। अनि साथीहरू यसलाई झुसले किरा धेरै लाग्दो रहेछ है, पुतलीहरू झुसले किरा एकदम लाग्दो रहेछ। मैले त काटिदिएँ है साथीहरू, यसलाई माया गर्नु हुँदैन क्या, छिप्पेको हाँगाहरू काट्नुपर्छ। कटिङ मजाले गरेपछि अर्को कस्तो राम्रो आउँछ क्या, यसलाई माया गरेर राखेपछि यस्तो हेर्नु त, यसलाई खेतैबाट काटिदिने ए यसरी। अब यो सार्नुपर्छ, यो कस्तो राम्रो हुन्छ, यसरी सार्ने हो साथीहरू, यो होइन यसरी यस्तो गर्ने है। कस्तो राम्रो फुल हो क्या यो, हेर्नुहोस् है, यसरी कटिङ गर्ने। धेरै दिनमा भिडियो हालेको छ साथीभाइहरू, हेरिदिनुहोस् है, हेरिदिनुहोस्, के गर्नु। यस्तो है, हेर्नुहोस् कति राम्रो छ फुल। आज यो कलशमा हाल्ने, यसलाई चाहिँ आज हेर्नुहोस् बुढो बोट साथीहरू, यो अब कस्तो राम्रो हुन्छ यो, हेर्नु है। यसरी काट्नुपर्छ चट्ट पारेर है, यो चाहिँ रोपिदिनुपर्छ, दामी हुन्छ, यो पनि हुन्छ। कटिङ हो नि कटिङ, यस्तो बुढो बोटको चाहिँ राम्रो चाहिँ त्यति साह्रो फुल्दैन क्या, यो चाहिँ यस्तोमा गऱ्यो भने चाहिँ एकदम राम्रो फुल्छ है साथीहरू। यो जिरेनियमको डक्टर बनेको म आज। ल यत्रो भयो यसको पनि। यो बुढो बोट भयो क्या साथीहरू। अन्त यो के अरे ऊबाट पनि आउँछ, आउनु चाहिँ यहाँबाट नि आउँछ। यस्तो राम्रो हुन्छ ल। यो चाहिँ भने एकदम राम्रो भएर आउँछ है साथीहरू। यस्तोबाट नि हुन्छ है, यस्तोबाट नि हुन्छ, हुनु त यस्तोबाट नि हुन्छ होइन। यो चाहिँ म बुढो बोटहरू चाहिँ फालिदिने। अब यो राम्रो छ क्या यो माटो, हिजो अस्ति मात्रै गरेको यो माटो चाहिँ जरा मात्रै फालिदिनु। माटो काम लाग्छ है, कहाँबाट ल्याउनु त हौ माटो। यही माटोलाई जुगाड गरेर राखेको नि मैले। यो चाहिँ कलसमा हाल्नुहुन्छ। आज पन्जा पनि छैन। अब यसलाई सिधा बनाइदिनु लागेको मैले। योबाट त मदर प्लान्टबाट त कति आयो आयो बच्चाहरू त, आम्मामामामा, बेबी प्लान्टहरू त कतिलाई दिएर पठाएको छ। यो झाङबाट त कति राम्रो भएको के यो। त्यही भएर म यो झाङ चाहिँ यसलाई चाहिँ अब मल माटो गरेर राख्यो होला। यो निकाल्नै पर्ने पो अवस्था आयो त है। हेर्नु न यस्तो भइराखेको बिचरा धन्न पो भएको रहेछ हेर। कस्तो राम्रो खालको के यो हाइब्रिडबाट। यत्रो जरा हेर्नु त आमा, फोहोर मैला नि यतिखेर आयो, यस्तो सुक्खा भएर बसिरहेको छ ल। है यो चाहिँ अब दुई झाङ हुने रहेछ। जिरेनियमलाई चाहिँ पत्खेर राम्रो हुन्छ के, हल्का नै हुने। पोहोर हामीले रोपेको जिरेनियम हेर्न आउँछ छोरी, यतिखेरै रोपे जस्तो लाग्थ्यो हामीलाई, ठ्याक्कै एक वर्ष भयो जस्तो लाग्छ। म त दुइटै हालिदिने हो, कस्तो राम्रो हुन्छ यो। Mix mass company, mix mass company हो। कस्तो राम्रो भयो क्या, सानो बिरुवा ल्याएको थिएँ मैले, दामी भयो भने। यसलाई घोट्याउँछु। माटो कस्तो राम्रो बनाएर राखेँ मैले हेर्नु। खरानी नै हालेको छु पत्थर, यो बाख्राको खसी बोकाको मल पो हो यो त। अब यसलाई यता पन्थाइदिनु पर्यो। किन भएन त मेरो यसपालि पिस लिली, के चाहिँ भयो होला है? आमा ल हेर, अरूको फुल्नु थालिसक्यो, हाम्रो चाहिँ इक्रिक्क भएर बस्छ ल। यस्तो भएको छ नि, के भएको त यो? फेरि यस्तो विधि मल हेर्नु, यस्तो धेर भयो कि मल पनि। यसलाई चाहिँ म सानो गमलामा एउटामा दुइटै एकै ठाउँ हालिदिन्छु ल, झा कहिल्यै नफुल्ने। अनि के भएको त यो? मैले केही बुझ्न सकेन, किन यस्तो भयो होला? धेर स्याहार पुगेर हो, धेर मसारेर हो कि के होला? यस्तो।
लाग्यो मलाई। पानी दिएर हाल्नुहुन्न हो कि स्पिस दिदीको चाहिँ मैले केही कुरा बुझ्न सकेन। के यस्तो गडेउला भएर हो, गडेउला फेदमा रहेछ फेरि, यसको जरा त केही थाहा छैन फेरि। र अब म चाहिँ एकै ठाउँ हालिदिन्छु है साथी, झप्प पारेर। यसो गर्दा नि नहुने, त्यसो गर्दा नि नहुने, त के गर्ने त? ल यसो मात्रै रोप्ने। खरानी हालिदिएछ, खरानीले के हुने हो कि? एकै ठाउँ हालिदिनु ल, यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन। ल त, ल खा, ल खा। सेतो गमला खोजिहाल्यो कि यसले भनेर सेतो लगाइदिए, दुइटाको एकै ठाउँ हालिदियो कि। ल भिडियो पनि के हाल्नु, मलाई त्यस्तो पो लागिरहेको छ, मनै मरेर आइसक्यो। खट्टै ल यो पनि भयो साथीहरू। यो गमलालाई चाहिँ के भयो हो? यो जराजुरी खेततिर हालिदिन्छु ल झा। लु त्यसो गर्दा नि हुँदैन, त्यसो गर्दा नि हुँदैन। ल झा। अब के हुँदैछ नयाँ आइडिया? ल के भन्छ जिरेनियमलाई त सजिलो छ, जिरेनियमलाई त सबैभन्दा हुर्काउन सजिलो र बाह्रै मास फुल्ने चाहिँ जिरेनियम है साथीहरू। यो चाहिँ बरु म त यही मात्रै रोप्ने हो, अब चाहिँ मास दिने म त अब सबै। ए पैसा हाल्यो किनेर ल्यायो है, एक महिनाभन्दा हुँदैन। मारेको कोदालो मिलेछ हो। मिक्स मास पारेर रोपिदिने, मिक्स मास। किन ठाडो पर्दैन? साथी ठुलोमा हालिदिएको मैले, ग्वाम्मै पारेर, ठुलोमा सबै झिलिमिली पारेर। कहाँ गयो अरू? त्यो के हो र? कत्रो कत्रो गरौँला क्या? ओहो छ्या आमाको। मिक्स मास कम्पनी गरिदिएँ है मैले। ल एकछिन ऊ हालिदिनुपर्छ। ल सबै मिसाएर रोपिदिएँ है साथीहरू, यसलाई पनि मिसाइदिन्छु। ल सेतो मिठो मिठो कलरमा सेतो सेतो गमला सेतो सेतो हालिदिएँ। अब म चाहिँ यसमा यो सबै हालिदिन्छु। यसमा कस्तो हुँदो रहेछ हेरौँ क्या, भए हुन्छ नभए हुन्न, के गर्ने त अब। जिरेनियमलाई जत्रो गरेर नि सर्छ साथीहरू, जिरेनियम जति सजिलो केही होइन। मैले यहाँ हालिदिएछु है साथीहरू सानोमा। जिरेनियम रोप्नुहोस् साथीहरू, सबैभन्दा सजिलो जिरेनियम। उसलाई पानी र माटो भए मल भए पुग्छ। यो अरू अरू फुललाई त के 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 भिटामिन सिटामिन रे, यिनीहरूलाई भिटामिन हाल्नु पर्दैन, केही नै हाल्नु पर्दैन। हेर्दा त थुम्का फुल्छ, हेर्नुहोस् यहाँ हेर्नु न, त्यहाँ थुम्का हेर्नुहोस् त, कत्रो कत्रो। उसलाई केही पनि चाहिँदैन, मल माटो अनि अलिअलि पानी, पानी पनि धेरै चाहिँदैन उसलाई। यस्तो सजिलो छ क्या। अनि जति पनि सरिराखेको हुन्छ नि, हेर्नुहोस्। हजुरहरूले नि यसै गर्नुहोस्। अब मलाई केही बोल्न आउँदैन साथीहरू है, मिलाएर बुझिदिनुहोस्। के गर्नु, पर्ने बेलामा बाख्रा चराउने, भैँसी चराउने, गाई चराउने गऱ्यो, अब यही हो, आउँदैन बोल्नु, मिलाएर बुझिदिनुहोस् हजुरहरूले, साथीहरूले, साथीभाइ, इष्टमित्र, दाजुभाइ, देश विदेश हुने दाजुभाइले चाहिँ एकदम माया गर्नुहोस् है मलाई। के गर्नु, मैले टुप्पा काटेर यस्तो बनाएँ साथीहरू, सबै थरी थरीको छ। यसको टुप्पा चाहिँ अब मजाले सर्छ के, को कोलाई चाहिन्छ भन्नुहोस् है। मैले यति रिपोर्टिङ गरेँ साथीहरू, हेर्नुहोस् मन कस्तो मन पर्छ पर्दैन मेरो साथीभाइ इष्टमित्रलाई, साथीभाइहरू हेरिदिनुहोस् है। साथीहरू पानी हाल्छु है, अब म त बिर्सिरहेको, पानी हालेँ है साथीहरू। है अलिअलि अब फुललाई पानी हाल्नै पर्छ है, रोपेको दिन त साथीहरू। ल यसलाई अब शीतलमा राख्नुपर्छ साथीहरू। ल पानी नै हालिसक्यो मेरो साथीहरू, सबैजनाले माया गरिदिनुहोस् है, हेरिदिनुहोस् है भिडियो चाहिँ फुल वाच गरेर हेरिदिनुहोस्। हजुरहरूको पनि मैले पाप गरेको छैन, फुल वाच गरेको छु। सबैजनाले हेऱ्यो भने, फुल वाच गऱ्यो भने मात्रै मनाउ के अरे पैसा आउँदो रहेछ है साथीहरू। अब छिट्टै अर्को भिडियोमा भेटौँला है साथीहरू। बाई बाई, गुड डे साथीहरू।